नमस्ते, हार्दिक स्वागत छ मेरो च्यानलमा नयाँ ट्राभल भ्लगमा। आज म तपाईलाई लिएर जाँदैछु एकदमै सुन्दर र प्राकृतिक ठाउँ लौके झरना, नुवाकोट स्थित। काठमाडौँको भिड, धुलो र हल्लाबाट थाक्नु भएको छ? यदि छ भने भन्न चाहन्छु, एक घन्टाको बाटो मात्र पुग्दा तपाईँ स्वर्गमा पुग्नुहुन्छ। आजको यस यात्रामा हामी हेर्नेछौँ कसरी सहरको कोलाहल छोडेर केही किलोमिटरमा नै शान्ति र प्रकृतिको सुगन्ध भेटिन्छ। Let's go, Samakhusi चोकबाट सुरु गरौँ हाम्रो यात्रा काठमाडौँ टु नुवाकोटको लौके झरनासम्म। सामाखुसी चोकबाट सुरु हुन्छ हाम्रो यात्रा। सडकमा गाडीको आवाज, मानिसहरूको भिड अनि सहरको हल्ला। तर बिस्तारै जब हामी टोखातिर बढ्छौँ त्यो कोलाहल बिस्तारै कम हुँदै अनि प्रकृतिको शान्ति सुरु हुन्छ। हामी अहिले आइपुगेका छौँ टोखा, एकदमै पुरानो बजार, ऐतिहासिक बजार टोखा बजार हैन। यो चाहिँ पहिला नेपाल र चाइनाको व्यापारिक केन्द्र भनेर पनि चिनिन्छ यो टोखा बजारलाई चाहिँ। यो पुरानो बजार, हामी टोखा बजारमा छौँ। टोखा बजार क्रस गरेर हामी अगाडितर्फ जानेछौँ र तपाईँहरूलाई यो बाटोको दृश्यहरू देखाउँदै जानेछौँ। टोखा बजार क्रस गरेसँगै बायाँपट्टि हरियो खेत, दायाँपट्टि साना घरहरू, मुस्कुराउने स्थानीयहरू। यो हो नेपालको वास्तविक सुन्दरताको झल्को। टोखा पार गरेपछि ताजगी महसुस हुन्छ, हावा चिसो र मिठो, आँखाले देखिने दृश्य मनमोहक, कहिलेकाहीँ बादलले ढाकेका डाँडाहरू, कहिले सूर्यको उज्यालोमा चम्किएको हरिया पाखाहरू। गुर्जु भन्ज्याङतर्फ अगाडि बढ्दै गर्दा माथिबाट देखिएको काठमाडौँको दृश्य एकदमै रमाइलो, मनमोहक देखिन्छ भने हामी अहिले चाहिँ नजिक आइसकेका छौँ यो बौडेश्वर महादेव झरना। यो झरना हेर्न आउने पर्यटकहरू पनि एकदमै, आन्तरिक पर्यटकहरू चाहिँ एकदमै भिडभाड देखिन सक्छौँ र हामी त्यहाँबाट पनि क्रस गरेर अगाडि बढ्दैछौँ।
करिब करिब हामी अहिले गुर्जो भन्ज्याङ नजिक आइसकेका छौँ। यो चाहिँ छहरेको बाटो, विशेष गरी यो काठमाडौँ नुवाकोटको चाहिँ वैकल्पिक मार्गको रूपमा लिइन्छ होइन। बाटो एकदमै उकालो रहेछ। यो वैकल्पिक मार्ग भए पनि बाटो अलिक धेरै उकालो धेरै ओह्रालो भएको हुनाले चाहिँ अलिकति वैकल्पिक मार्ग जस्तो लागेको छैन। अहिले चाहिँ पानी परिरहेको छ। यो चाहिँ गुर्जो भन्ज्याङ तपाईँले देखिरहनु भएको छ, यो गुर्जो भन्ज्याङ आइसकेका छौँ। तर पानीको कारण हाम्रो यात्रा त्यति रमाइलो नहुने देखिरहेका छौँ। तर हाम्रो यात्रा छहरे झरनासम्म नै हुनेछ भन्दै यो चाहिँ गुर्जो भन्ज्याङ होइन, यहाँ चाहिँ आर्मीहरूले चाहिँ सोधपुछ गर्ने र यो गुर्जो भन्ज्याङबाट चाहिँ यो शिवपुरी राष्ट्रिय निकुञ्ज जाने जति पनि आन्तरिक पर्यटक हुनुहुन्छ उहाँहरू चाहिँ टिकट काटेर यहाँबाट चाहिँ दायाँतर्फ शिवपुरी जङ्गलको यात्रामा जानुहुन्छ। र अहिले चाहिँ हामी एकदम पानी परिरहेको छ, यात्रा भइरहेको छ र बाटोकोमा यात्राको क्रममा चाहिँ यहाँ चाहिँ खोला नालामा चाहिँ यसरी चाहिँ झरनाहरू देख्न सक्नुहुनेछ र स्थानीयहरू चाहिँ रमाउने होइन, स्थानीय पर्यटकहरू रमाउने देख्नु।
एकदम तपाईँको छ भने सोध्नुपर्छ र। यो त साइडै भयो नि त आज त हाम्रो।
आजको यात्रा हामी दाजुभाईको यात्रा। यो गुर्जो भन्ज्याङ ओह्रालो झरिसकेपछि यो एकदमै वन क्षेत्रमा पुग्दा चाहिँ मौसम नै बदलिन्छ। हावामा चिसोपन, फाइन अग्ला रुखहरू र माथिबाट लट्किएका बादल, जो जङ्गलका बाटो त साँच्चै मनमोहक छ। कहिलेकाहीँ यस्तो लाग्छ सहर टाढा छोडेर हामी प्रकृतिसँग नजिक हुँदै गइरहेका छौँ। कहिलेकाहीँ मौनताले सबैभन्दा धेरै कुरा भन्छ। यो बाटोमा त्यही अनुभव हुन्छ, न पानीको आवाज रोकिएको छ न हावाको स्पर्श थमिएको। सबै चिज सजीव आत्मा छुने जस्तो लागिरहेको छ र ठाउँ ठाउँमा चाहिँ सानो सानो झरनाहरूले चाहिँ झनै हाम्रो यात्रालाई मनमोहक र एकदमै खुसी बनाइरहेको छ।
होइन, यो हेलमेटले क्याप्चर हो।
आउँछ आशा पहिला
यो बाटो
पानी परिरहेको छ हाम्रो यात्रा र खोला, झरना, हरियाली वन जङ्गलसँगै हाम्रो यात्रा अगाडि बढिरहेको छ। हामी चाहिँ अलमोस्ट अहिले यो छहरे नजिक आइसकेका छौँ। यो नुवाकोट जाने बाटो स्ट्रेट बाटो छ भने यो चाहिँ लेफ्ट ह्यान्ड साइड यो छहरेको यो साइन भएको बोर्डदेखि हामी चाहिँ यो छहरे झरनातर्फ अगाडि जाँदैछौँ। अहिले यो छहरे झरना यहाँबाट करिब करिब 1.5 किलोमिटर रहेको छ। एकदमै बाटो चाहिँ सानो, एकदमै उकालो बाटो रहेछ। हुन त त्यति धेरै कठिन चाहिँ छैन। यो बाटोमा धेरैजना यात्रा गरिरहेकै छ, हामी देख्न सक्छौँ। सो त्यति अप्ठ्यारो चाहिँ छैन बाटो।
छहरे झर्ना। 1.8। ए 1.8 हो। 1.8। 3बाट त फेरि त्यत्रो बढ्ने कुरा आएन नि त। बाटो चाहिँ लास्टै ठाडो रहेछ होइन।
यसै क्रममा हामी एउटा सानो बजार जस्तो भेट्छौँ। सानो बजार क्रस हुने बित्तिकै चाहिँ बाटो त्यहाँसम्म चाहिँ ढलान बाटो थियो भने अब चाहिँ लगभग गोरेटो बाटो जस्तो देखिन्छ। यहाँबाट चाहिँ हाम्रो यात्रा अगाडि सुरु हुन्छ। अब हामी धेरै टाढा छैनौँ, करिब करिब अबको 2-3 मिनटभित्रै हामी पुग्नेछौँ लौके झरना। तपाईँले अहिले देखिरहनु भएको छ अगाडि, यो चाहिँ पार्किङ स्थल हो। यो ठाउँमा गएर पार्किङ गर्ने र यहाँबाट हाम्रो यात्रा, पैदल यात्रा सुरु हुनेछ लौके।
यहाँसम्म मात्रै हो क्यारे? छैन होला। खिचेर आओ, खिचेर आओ। ए यहाँबाट चाहिँ नउठ्ने, यहाँसम्म त बाइक आउनु रहेछ।
यो के देखाएर छ? सानो छहरे झर्ना जस्तो ठुलो छहरे झर्ना। लौके पनि यही रहेछ नि। लौके पनि यसैलाई भन्दो रहेछ कि।
लौके पनि यही हो, छहरे पनि यही हो।
चार पाँचवटा झर्ना यसलाई नै भन्दो रहेछ।
लौके र छहरे मात्रै हो।
हो, मैलुङ पनि यही होइन?
मैलुङ चाहिँ होइन, त्योभन्दा उता
ए ककनीपट्टि चाहिँ मैलुङ हो।
झोरको
जुत्ता लगाएर आउनुपर्ने थियो। कहाँ भिज्छ पुरै। अहिले फेरि त्यहाँ यसो पानीमा छिर्नु चाहिँ फेरि चपलाइ।
This is called Chhahare peak झर्ना है। सानो झर्ना चाहिँ माथि पनि छ। अहिले हामी यहीँ जाँदैछौँ।
बाइक पार्क गरेर हामी पैदल यात्रा सुरु गऱ्यौँ र 15 मिनट जति छोटो बाटो तर एकदम रमाइलो र हरियालीले भरिएको बाटोभरि हरियो बोट बिरुवा, साना खोल्सी, ढुङ्गामा मौस अनि पन्छीको आवाज। थोरै अघि बढ्दै जाँदा झरनाको आवाज बढ्दै जान्छ। एकदमै मनमा खुसी उम्रिन्छ। जब त झरना नजिकै छ, यो बाटोमा हिँड्दा मनमा एउटा शान्ति आउँछ, थकाइ गायब हुन्छ अनि प्रकृतिसँग आत्मा जोडिन्छ। र बाटोहरूमा बेच्दै गरेको तरकारी तथा फलफुलहरू, स्थानीय फलफुलहरू देख्न पाउँदा मन एकदमै हर्षित हुन्छ।
अहिले सहरेमा मजा लिनुपर्छ। दामी दामी भ्यू दामी।
दामी दामी।
फाइनल्ली हामी चाहिँ छहरे झरना आइपुगेका छौँ। यही नै हो छहरे झरना।
स्थानीयले चाहिँ छहरे झरना भन्छ भने यो चाहिँ हामी लौके झरना पनि भनिन्छ। उच्चो पर्खाल जस्तो ठाउँबाट चाहिँ झर्दै गरेको सेतो पानी तलको पोखरीमा बबल्स र यसरी रेनबो बनाइरहेको देख्न सक्छौँ। र ठुलो झरना, ठुलो छहरे र सानो झरना, सानो छहरे, दुवैको दृश्य एकदमै मोहक छ। यति पानी यति सफा र चिसो छ कि छुनासाथ पुरै शरीर फ्रेस हुन्छ। मानव यो ठाउँ कुनै फिल्मको सिन हो, तर यो हाम्रो आफ्नै नुवाकोट सहरबाट टाढा नजाने पनि स्वर्ग पनि नेपालमै भेटिन्छ। एकदमै ब्युटिफुल, एकदमै रोमान्टिक, एकदमै राम्रो यो दृश्य हेरेर इन्जोय गर्नुहोला।
दार्जिलिङको रक गार्डन
ठाउँ त राम्रो हो नि,
राम्रै हो ठाउँ त।
ठाउँ ठाउँ नै हाल्नु
बिरामी तल हेर्नु
केटीहरूले मात्रै मजाले
भिडियो बनाउनु पर्ने यार यहाँ।
म जान्न होला होइन,
ल्याएन भाइ,
म ल्याएर चाहिँ म जान्न होला भन्नुपर्छ के
म जान्न होला होइन। बाटो हेरौँ, बाटो हेरौँ उकालो।
फेरि तालमा हेरी
झर्नामा रुमाल खसेछ।
ल अहिले दुइटै झर्ना आयो नि त भाइ, एउटै फ्रेममा दुइटै झर्ना।
लौके झर्ना, छहरे झर्ना।
यो चाहिँ लौके,
ए यताको लौके, यताको छहरे।
यताको छ।
समग्रमा भन्नुपर्दा छहरे झरनाको बारेमा एकदमै बेस्ट प्लेस, एकदम राम्रो झरना पनि एकदमै राम्रो। काठमाडौँ नजिक करिब 1.5 घन्टाको यात्रामा यति राम्रो सुन्दर झरना देख्न सकिन्छ भने why not, किन नआउने भन्ने जस्तो मलाई लाग्यो। एकदम बेस्ट छ। आन्तरिक पर्यटक एकदमै भिडभाड, एकदमै घुइँचो छ होइन, which is very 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 best हो होइन। यो आन्तरिक पर्यटकले नै हो हाम्रो आर्थिकलाई चाहिँ चलायमान गर्ने भनेको चाहिँ आन्तरिक पर्यटकले नै हो होइन। यो बाह्य पर्यटक भनेको यो भनेको चाहिँ सबै ठाउँमा स्थानीय ठाउँहरूमा पुग्न सकिँदैन र पुग्दैन पनि होइन।
जुन चाहिँ हामी यो आन्तरिक पर्यटकहरूले नै एक्सप्लोर गरिसकेपछि मात्र नै यो ठाउँहरूलाई चाहिँ बाह्य पर्यटकहरूले पनि एक्सप्लोर गर्नेछ। सो एकदम रमाइलो लाग्यो र आजको यात्रा एकदमै अविस्मरणीय रह्यो। यसरी नै भनौँ, हाम्रो आजको सानो तर अविस्मरणीय यात्रा समाप्त हुँदैछ। सामाखुसी चोकदेखि नुवाकोटको लौकी झरनासम्म 1 घन्टा, करिब 1.5 घन्टाको दूरीमा यति सुन्दर ठाउँ, यदि तपाईँ अझै आउनुभएको छैन भने चाहिँ अवश्य पनि एकपटक आउनुहोस्।
बाई बाई लौके झरना, see you again.
Video मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस् अनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। अर्को भ्लगमा फेरि भेटौँला, तबसम्मको लागि प्रकृतिसँग नजिक रहनुहोस् र मुस्कुराइरहनुहोस्। धन्यवाद।